नमस्कार दर्शकबिन्दुहरू, हामी गौरवको खोज गर्छौँ तर कहीँ न कहीँ हामी आफ्नो नै इतिहास बिर्सिँदै गरेका छौँ। हामी आज कुरा गर्नेछौँ एउटा यस्तो व्यक्तिको जसको हस्ताक्षर भारतको संविधानमा हमेसाको लागि सधैँको लागि अमर भयो। आज हामी कुरा गर्नेछौँ हाम्रो महानायक ब्यारिस्टर अरि बहादुर गुरुङ। दार्जिलिङमा जन्मिएको उहाँ लन्डनको मिडल टेम्पलबाट आफ्नो ब्यारिस्टर अफ लको उपाधि लिएर फर्किनुभयो दार्जिलिङमा। उहाँ मात्र कानुनविद होइन, गोर्खाको अधिकारको लागि आवाज उठाउने एउटा सशक्त नेता पनि हुनुहुन्थ्यो। बाबु डम्बर सिंह गुरुङ जुन बेला भारतीय संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँको असामयिक निधन 7 अप्रिल 1948 मा भयो। बाबु डम्बर सिंहले स्थापना गरेको अखिल भारतीय गोर्खा लिग त्यस समय गोर्खा समुदायको हक अधिकार पहिचानको लागि लडिराख्ने एक प्रमुख राजनीतिक संस्था हुनुहुन्थ्यो। उहाँको निधनको पछि त्यो ठुलो जिम्मेदारी उठाएर लिएर गयो संविधान सभामा ब्यारिस्टर अरि बहादुर गुरुङले। र 1949 नोभेम्बर 26 मा उहाँले गोर्खा समुदायको तर्फबाट भारतका संविधानमा आफ्नो हस्ताक्षर गर्नुभयो। त्यो हस्ताक्षर केवल एउटा कागजमा लेखेको नाम थिएन, त्यो गोर्खा पहिचानको बलियो आवाज थियो। तर आज हामी किन हाम्रो युवा पुस्ताहरू हो यस्तो नामहरूबाट टाढा हुँदैछ? हामी बिस्तारै बिर्सिँदै गरेको छु हाम्रो पहिचान बनाउने ती महानायकहरू मेजर दुर्गा मुल्ला, रामसिंह ठकुरी, धनसिंह थापा, सुबेदार निरञ्जन सिंह छेत्री, बाबु डम्बर सिंह गुरुङ र हाम्रो ब्यारिस्टर अरि बहादुर। अब फेरि समय आएको छ हाम्रो महानायकहरूको कथा हाम्रो युवा पुस्ता पुस्ता पुस्तासम्म जिन्दा राख्ने र उनीहरूको इतिहासलाई हर घरमा हर बालबालिकालाई सुनाउने समय आएको छ। र हामी त्यही भन्दै यो तपाईँलाई विनम्र निवेदन गर्दछु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र समय पाएपछि आजको समयमा इन्टरनेटमा तपाईँले युट्युबमा गएर हाम्रो गोर्खा महानायक भनेर सर्च गर्नुहोस् होला, तपाईँले सबैको इतिहास पाउनुहुन्छ। त्यति गरेर तपाईँ गर्व गर्नुहुन्छ। गर्व गरेर मात्रै हुँदैन, उनलाई याद पनि गर्नुपर्छ, उनलाई पहिचान दिनुपर्छ हामीले, किनकि उहाँहरूको जो बलिदान छ, यो योगदान छ यो भारतवर्षमा, हामीले उनलाई बिर्सिँदै गएपछि हाम्रो इतिहास पनि यसरी बिर्सिन्छ र हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी पनि यसरी नै बिर्सिँदै गएको हुन्छ। त्यही भनेर जय हिन्द, जय गोर्खा, जय संविधान, जय अरि बहादुर गुरुङ र जय हाम्रो महानायकहरू। धन्यवाद।